साथीहरू, एकजना बिमित महानुभावले प्रश्न गर्नुभएको छ कि सर, मैले 7-8 महिना अगाडि आफ्नो 10 लाखको जीवन बिमा गराएको छु, तर अहिले मलाई लाग्छ कि त्यो 10 लाखको बिमा एकदमै ठुलो बिमा भयो र त्यसको प्रिमियम रकम पनि बढी नै छ। के म त्यो 10 लाख बिमालाई घटाएर 5 लाख गर्न सक्छु? यो प्रश्न उहाँले गर्नुभएको छ। र यस्तै नै एकजना बिमितले यो पनि सोध्नु भएको छ, सर, मैले जुन प्लान अन्तर्गत जीवन बिमा गराएका थिएँ अहिले त्यो प्लान मलाई मन परेका छैन, के मेरो प्लान चेन्ज हुन सक्छ? जुन प्लान अन्तर्गत मेरो जीवन बिमा छ त्यो प्लानबाट अर्को प्लानमा मेरो बिमा परिवर्तन हुन सक्छ? यसै क्रममा एकजना बिमितले यो पनि सोध्नु भएको छ कि सर, मैले 20 वर्ष अवधि लिएर आफ्नो जीवन बिमा गराएको छु, तर मलाई लाग्छ 20 वर्ष अवधि एकदमै लामो अवधि हो, के त्यो 20 वर्ष अवधिलाई घटाएर 15 वर्ष गर्न सकिन्छ? यो प्रश्न उहाँले सोध्नु भएको छ। यस्तै नै एकजना बिमितले यो पनि सोध्नु भएको छ कि सर, मैले बिर्सिएर आफ्नो श्रीमतीको बिमा गराइसके र अहिले श्रीमती पासमा हुनुहुन्न, अर्थात् सम्बन्ध विच्छेद भइसक्यो, त भर्खर 6 महिना जति मात्रै भएको छ उहाँको बिमा मैले गरेका थिएँ, के त्यो श्रीमतीको नाममा मेरो नाम त्यहाँ राख्न सकिन्छ? म श्रीमतीको नाम हटाएर आफ्नो नाम राख्ने पाउँछु कि पाउँदैन? यो प्रश्न उहाँले गर्नुभएको छ। र यस्तै नै एकजना बिमितले यो पनि सोध्नु भएको छ कि सर, प्रस्तावक परिवर्तन हुन्छ कि हुँदैन? बच्चाको जीवन बिमामा परिवारका सदस्यलाई प्रस्तावकको रूपमा बस्नुपर्छ, चाहे श्रीमान होस् या श्रीमती होस्। र त्यो महानुभावले सोध्नु भएको छ कि प्रस्तावकलाई परिवर्तन गर्न सकिन्छ कि सकिन्न? र यही क्रममा एकजना महानुभावले यो पनि सोध्नु भएको छ कि सर, मैले आफ्नो बच्चाको जीवन बिमा गराएको छु र पछि भविष्यमा बच्चाको नाम या थरमा केही परिवर्तन गर्नु परेमा के बिमा कम्पनीले मेरो बच्चाको नाम र थर परिवर्तन गर्न सक्छ, अर्थात् सच्याउन सकिन्छ पछि चाहेको अवस्थामा परिवर्तन भएमा? त यस्ता धेरै प्रश्नहरू छन् जुन बिमितहरूको मनभित्र घुमिराखेका छन्। साथीहरू, जब कुनै पनि मानिसले जीवन बिमा गर्नुहुन्छ नि, त जीवन बिमा गरेपछि र जब बिमितको हातमा बिमा कम्पनीले बिमा लेख दिनुहुन्छ नि, पोलिसी पेपर दिनुहुन्छ नि, त बिमा लेख प्राप्त गरिसके पश्चात त्यो बिमा लेखमा के के परिवर्तन गर्न सकिन्छ र के के परिवर्तन हुँदैन, यसै बारेमा तपाईलाई विस्तारपूर्वक बताउने छु। साथीहरू, यदि कुनै पनि मानिसले आफ्नो जीवन बिमा गराउनुहुन्छ नि र त्यो मानिसले जतिको जीवन बिमा गराउनुहुन्छ, चाहे 10 लाख होस्, 20 लाख होस्, 50 लाख होस् या 1 करोड होस्, त्यो मानिसको बिमाङ्क रकम घट्दैन। यदि कुनै बिमितले यो चाहनुहुन्छ कि यो बिमाङ्क रकम एकदमै ठुलो भयो, बढी भयो, यसलाई म घटाउँछु, पाइँदैन साथीहरू। बिमा कम्पनीको नियम अनुसार बिमाङ्क रकमलाई घटाउने पाइएन।
साथसाथमा यदि तपाईले कुनै प्लान अन्तर्गत जीवन बीमा गराइसक्नु भएको छ र पछि तपाईलाई त्यो प्लान मन परेन भने त त्यहाँ पनि तपाई आफ्नो प्लानलाई परिवर्तन गर्नु पाउनुहुन्न। त्यही प्लान अन्तर्गत तपाईको जीवन बीमा रहिरहन्छ। अरू प्लानमा तपाईको पुरानो प्लानलाई रिजेक्ट गरेर नयाँ प्लान बीमा कम्पनीले दिँदैन। र त्यसपश्चात यदि तपाईले 20 वर्ष अवधि लिएर जीवन बीमा गराइसक्नु भएको छ भने र पछि तपाई यो चाहनुहुन्छ कि म 20 वर्ष बीमा अवधिलाई घटाएर 15 वर्ष गर्न चाहन्छु या 10 वर्ष गर्न चाहन्छु, यो सेवा सुविधा पाउनुहुन्न, यो परिवर्तन तपाई पाउनुहुन्न। तपाईले 20 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ भने बीमा अवधि 20 वर्षै हुन्छ। तपाईले जतिको बीमा गराउनु भएको छ त्यो बीमा रकम त्यति नै हुन्छ। तपाईले जुन प्लान अन्तर्गत बीमा गराउनु भएको छ त्यही प्लान अन्तर्गत तपाईको बीमा रहनेछ र त्यही प्लान अन्तर्गत तपाईले सेवा सुविधा पाउनुहुन्छ। त्यसमा केही पनि परिवर्तन हुने छैन। साथीहरू, कतिपय मानिसहरूको मनमा एउटा जिज्ञासा हुन्छ कि मलाई आमाको बीमा गराउनु पर्थ्यो तर मैले बिर्सिएर बुवाको जीवन बीमा गराइदिएँ। अब बुवाको नामको ठाउँमा के आमाको नाम राख्न सकिन्छ? अर्थात् बिमितलाई नै परिवर्तन गर्न सकिन्छ, व्यक्तिलाई नै परिवर्तन गर्न सकिन्छ। जसको नाममा जीवन बीमा छ उहाँलाई हटाएर अरूको नाम राख्न सकिन्छ कि सकिन्न? यस्ता प्रश्नहरू धेरै बिमितहरूले गर्नुहुन्छ। साथीहरू, बीमा कम्पनीको नियम अनुसार बिमित कहिले पनि परिवर्तन हुँदैन। तपाईले जुन व्यक्तिको नाममा जीवन बीमा गराइसक्नु भएको छ त्यो व्यक्ति परिवर्तन हुँदैन, त्यो बिमित परिवर्तन हुँदैन, त्यो बीमाले त्यो व्यक्तिको नाममा रहिरहन्छ। साथीहरू, यदि कसैले आफ्नो बालबालिकाको बच्चाको जीवन बीमा गराउनुहुन्छ नि, त बच्चाको जीवन बीमा गराउने बेलामा प्रस्तावकको रूपमा या त आमाको नाम हुन्छ या बुवाको नाम हुन्छ। यदि पछि कसैले यो चाहनुहुन्छ कि म प्रस्तावकलाई परिवर्तन गर्न चाहन्छु, बच्चाको जीवन बीमा गर्ने बेलामा आमाको नाम राखिएका थिए तर अब म चाहन्छु कि बुवाको नाम राखियोस्, साथीहरू, प्रस्तावकको नाम पनि परिवर्तन हुँदैन। साथीहरू, जब कुनै पनि मानिसले आफ्नो बच्चाको जीवन बीमा गराउनुहुन्छ नि, त बच्चाको जीवन बीमा गराउने बेलामा अभिभावकहरूले बच्चाको जन्म प्रमाणपत्र बीमा कम्पनीलाई दिनुहुन्छ। त्यो जन्म प्रमाणपत्र हस्पिटलको पनि हुन सक्छ या वडा कार्यालयबाट पनि हुन सक्छ। त्यो जन्मपत्रको आधारमा बच्चाको जीवन बीमा हुन्छ। जन्मपत्रमा तपाईको जन्म प्रमाणपत्रमा बच्चाको जे नाम, थर, डेट अफ बर्थ लेखेका छन् नि, त्यही आधारमा बीमा कम्पनीले बीमा गर्नुहुन्छ। तर साथीहरू, कतिपय अभिभावकहरूले के गर्नुहुन्छ कि प्रारम्भमा जन्म प्रमाणपत्रको आधारमा बच्चाको जीवन बीमा गराउनु भयो, तर जब त्यो बच्चा ठुलो हुन्छ र त्यो बच्चालाई जब कुनै स्कुलमा दाखिला गरिन्छ त त्यहाँ बच्चाको नाम र थरमा परिवर्तन गरिदिनुहुन्छ कतिपय अभिभावकहरूले। जन्म प्रमाणपत्रमा जे नाम थर बच्चाको थियो नि, त्यो स्कुलको रेकर्डमा त्यो नाम हुँदैन, त्यो नाम छुट्टै हुन्छ। अब त्यो कन्डिसनमा अभिभावकहरूले यो चाहनुहुन्छ कि स्कुलमा जे नाम राखिएका छन्, किनकि स्कुलको नामको आधारमा पछि त्यही बच्चाको नागरिकता पनि बढ्नेछ। त कतिपय अभिभावकको मनभित्र यो जिज्ञासा हुन्छ कि भविष्यमा यदि बच्चाको नामलाई सच्याउनु पर्यो भने के त्यो सेवा सुविधा बिमा कम्पनीले दिन्छ कि दिँदैन? साथीहरू, यो भिडियोको माध्यमबाट म तपाईलाई के जानकारी दिन चाहन्छु कि आज तपाईले आफ्नो बच्चाको बिमा गराउनुभयो र हस्पिटलको जन्म प्रमाणपत्रको आधारमा बिमा गराउनुभयो या वडा कार्यालयले जुन जन्म प्रमाणपत्र दिएका छन् त्यो आधारमा तपाईले बिमा गराउनुभयो र पछि तपाई आफ्नो बच्चाको नाममा केही परिवर्तन गर्न चाहनुहुन्छ, थरमा केही चेन्ज गर्न चाहनुहुन्छ भने त बिमा कम्पनीले चेन्ज त गरिदिन्छ, नगर्ने कुरा होइन, तर त्यसको लागि तपाईलाई एउटा काम गर्नु पर्यो। एक्जाम्पल, यदि बिमा गर्ने बेलामा बच्चाको नाम सुरज थापा राख्नु भएको छ भने र अहिले जब बच्चा ठुलो भयो स्कुलमा दाखिला गराउनुहुन्छ भने त्यहाँ तपाईले स्कुलमा नाम टिपाउनु भएको छ सुरेन्द्र थापा मगर। हेर्नुहोस्, बिमा कम्पनीमा बिमाको फारममा बच्चाको नाम छ सुरज थापा, तर स्कुलमा सुरेन्द्र थापा मगर राख्नु भएको छ भने त त्यो कन्डिसनमा तपाईलाई के गर्नुपर्छ कि वडाबाट एउटा सिफारिस पत्र निवेदन लेखाउनु पर्छ कि सुरज थापा र सुरेन्द्र थापा मगर एउटै व्यक्ति हो भनेर, र बिमा कम्पनीलाई निवेदन दिनुपर्छ कि सुरज थापाको ठाउँमा मेरो बच्चाको नाम सुरेन्द्र थापा मगर राखिदिनु होला, यो वडा कार्यालयको सिफारिस पत्र हो। त जब तपाई वडाबाट सिफारिस पत्र लिएर आउनुहुन्छ नि, बल्ल तपाईको नाम बिमा कम्पनीले अर्थात् तपाईको बच्चाको नाम बिमा कम्पनीले सच्याइदिनुहुन्छ, परिवर्तन गरिदिनुहुन्छ। तर जबसम्म वडा कार्यालयबाट तपाई सिफारिस पत्र लाउनुहुन्न तबसम्म कुनै पनि जीवन बीमा कम्पनीले तपाईको बच्चाको नाम परिवर्तन गर्न सक्दैन। त यो कुनै ठुलो कुरा होइन। तपाई वडा कार्यालयबाट सिफारिस पत्र लिएर आउनुहोस्, बिमा कम्पनीलाई बुझाउनुहोस् र बिमा कम्पनीले तपाईको बच्चाको नाम र थर परिवर्तन गरेर सच्याइदिनुहुन्छ। बुझ्नुभयो नि साथीहरू, यो भिडियोको माध्यमबाट तपाईलाई सम्पूर्ण जानकारी प्राप्त भइसकेका छन् कि जीवन बीमा गरिसके पश्चात जब बिमितको हातमा बीमा लेख हुन्छ नि, त त्यो बेला पनि बिमितहरूले के के परिवर्तन गराउन सक्नुहुन्छ बीमा कम्पनीमा र के के परिवर्तन हुन्छ, के के परिवर्तन हुँदैन, यसबारेमा तपाईलाई जानकारी प्राप्त भइसकेका छन्। र साथीहरू, एउटा महत्त्वपूर्ण जानकारी म तपाईलाई के दिन चाहन्छु कि जीवन बीमा गरिसकेपछि पनि जब तपाईको हातमा बीमा लेख पेपर हुन्छ नि, त्यस पश्चात पनि तपाई दुईटा परिवर्तन जहिले पनि गर्न सक्नुहुन्छ, जुन टाइममा पनि गर्न सक्नुहुन्छ, पटक पटक गर्न सक्नुहुन्छ। नो अब्जेक्सन, बीमा कम्पनीले मना गर्दैन। दुईटा चिज चाहिँ तपाई जहिले पनि परिवर्तन गर्न सक्नुहुन्छ। पहिलो, बिमितले अर्थात् जसको नाममा जीवन बीमा छ, बिमितले आफ्नो मोबाइल नम्बर परिवर्तन गर्न सक्छ। तपाई पटक पटक आफ्नो मोबाइल नम्बर बीमा कम्पनीमा बुझाउनुहोस् र त्यही मोबाइल नम्बरमा बीमा कम्पनीले तपाईलाई मेसेज पठाउने गर्ने गर्छ। तर तपाईले मोबाइल नम्बर परिवर्तन गर्नुभयो र बीमा कम्पनीमा पुरानो नम्बर छ भने त बीमा कम्पनीले पुरानो नम्बरमा तपाईलाई मेसेज पठाउँछ र त्यो नम्बर तपाईले युज गर्नु भएको छैन भने त तपाईलाई थाहै हुँदैन कि बीमा कम्पनीले मेसेज पठाएको छ या पठाएको छैन। त्यसकारण साथीहरू, हरेक बिमितलाई आफ्नो मोबाइल नम्बर बीमा कम्पनीमा दिनुपर्छ र केही कारणवश तपाईको मोबाइल नम्बर परिवर्तन भएमा त बीमा कम्पनीमा गएर आफ्नो मोबाइल नम्बर तपाई परिवर्तन गराउन सक्नुहुन्छ। त्यसपश्चात दोस्रो जुन छ नि, त्यो पनि पटक पटक परिवर्तन गराउन सक्नुहुन्छ। त्यो हो हकवालाको नाम। आज तपाईले जीवन बीमा गराउनु भयो, र जीवन बिमा ग्राह्य बापत तपाईले जसलाई हकवाला राख्नु भएको छ नि, त त्यो हकवालालाई जानकारी नदिए पनि तपाई आफू खुसी कसैलाई पनि हकवाला राख्न सक्नुहुन्छ। उहाँलाई जानकारी दिनुपर्छ भन्ने कुनै जरुरी छैन। तर एउटा कुरा चाहिँ ध्यान तपाईलाई के राख्नु पर्यो कि हकवाला आफ्नो परिवारको सदस्यभित्र मात्रै हुनु पर्यो, परिवारका सदस्य मात्रै हुनु पर्यो, बाहिरको मान्छेलाई हकवाला राख्ने पाइँदैन। र हकवाला परिवर्तन गर्ने बेलामा तपाई जुन हकवालालाई राख्ने चाहिराख्नु भएको छ त्यो हकवालाको नागरिकताको फोटोकपी पनि चाहिन्छ, त बल्ल हकवाला परिवर्तन हुन्छ। त मोबाइल नम्बर र हकवाला तपाई जतिचोटि पनि परिवर्तन गर्नु सक्नुहुन्छ साथीहरू, बुझ्नु भने। ल आजको लागि यति नै। नमस्ते, धन्यवाद।